सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका प्रमुख सचेतक विक्रमसिंह धामीले नै सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटप्रति असन्तुष्टि जनाएका छन्। बजेट ल्याउँदा भइरहेको अराजकताका कारण प्रदेश सरकारको विरोध बढेको उनले बताए। बजेटमा आफ्नो जिल्लाका थुप्रै योजना परे पनि स्थानीय तह र प्रदेशसभा सदस्यको सिफारिस बाहेकका योजना परेको उनले बताए। सबै योजना बाइपासबाट आएको उनको भनाइ छ। बजेट ल्याउँदा बिचौलिया सक्रिय भएको संकेत गर्दै धामीले 60 लाख रुपैयाँको योजना ल्याउने भए सुरुवातमै 6 लाख रुपैयाँ खातामा हालिदिन्छु भन्ने सुनिएको खुलासा गरे। प्रमुख सचेतक धामीले बजेटमा असन्तुष्टि जनाउँदै नेपाली कांग्रेस दार्चुलाले आफूलाई गृह जिल्ला प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय नै गरेको गुनासो गरे।
कैयौँ वर्षदेखि यहाँ हरेक मन्त्रालयमा त्यो सचिवदेखि लिएर तलको कम्प्युटर अपरेटरसम्म जो जाम भएर बसेका छन्, यिनको सम्बन्धमा पनि अब सरकारले सोच्नुपर्ने बेला आयो। कति वर्ष बस्ने उसले सचिव भएर, कति वर्ष त त्यो कम्प्युटर अधिकृत भएर बस्ने, कति वर्ष लेखापाल भएर बस्ने, त्यो एउटा सोच्ने बेला अब आयो। यदि अब सोचेन भने यो बजेट त मलाई लाग्छ पास हुने नै भयो, तर आउने बजेट अब यो सत्तापक्ष यदि रहिराख्यो भने हाम्रो अर्थमन्त्रीले अघि भने जस्तै राजनीतिक घटनाक्रमले जो बजेट पनि निर्माण अर्को गर्नुपर्ने अवस्था हो। यस्तै राजनीतिक घटनाक्रम कुनै भयो र उताका फेरि यता आउने अवस्था यदि आइदिएन भने आउने बजेट यिनले पनि पास गर्दैन, यतातिरकोले पनि।
सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक चक्रबहादुर मल्लले बजेटका लागि सरकारले सार्वजनिक गरेको 4 बुँदे अवधारणा अनुसार बजेट ल्याउन नसकिएको बताए। विषयगत संवेदनशीलता बिना नै योजना ल्याइएको उनको आरोप छ। अर्को सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य खुशीराम डगौरा थारूले बजेटमा थुप्रै कमजोरी भएको बताउँदै अझै परिमार्जन गर्नुपर्ने माग राखे। नागरिक उन्मुक्ति पार्टीलाई सबैभन्दा बढी उपेक्षा गरेर बजेट ल्याइएको बताउँदै उनले अहिलेको बजेटले 53 जना प्रदेशसभा सदस्यको भाव बुझ्न नसकेको दावी गरे। सबै प्रदेशवासीको भावना बुझ्न सक्ने सम्भावना नभएका कारण बजेट पुनर्लेखन हुनुपर्ने उनको माग छ।
हाम्रो अहिलेको अर्थव्यवस्था, यहाँको रोजगारीको अवस्था, सामाजिक आर्थिक अवस्था, यहाँका विकासका चाहिँ तपाईँका परिघटनाहरू, यी सबै कुरालाई क्यालकुलेसन गर्ने हो भने हामीले हाम्रो संविधानले लक्षित गरेको, हामीले आशा गरेको समाजवाद उन्मुख यो मुलुक बनाउँछौँ, यो प्रदेश बनाउँछौँ, हाम्रो समाज बनाउँछौँ भन्नेतिर हामी लक्षित छौँ कि छैनौँ, यो कुरा आत्मसात गर्न आवश्यक छ। हामीले सरकारको सोझो चिताई, सरकारको भलो चिताई यो बजेटलाई समर्थन गर्छु भन्नुपर्छ र हामीले गर्वका साथ भन्नुपर्ने हुन्छ। यी कार्यक्रमहरू, यी चुनौतीहरूलाई सामना गर्ने तरिकाले, यी समस्याको समाधान गर्ने तरिकाले, यी अहिलेका आवश्यकताहरूलाई यसरी मुखरित गर्ने तरिकाले आएको बजेट हो भनेर भन्ने हेक्का र हिक्मत र त्यो साहस सरकारले हामीमा सार्न सके कि सकेन? आज हामीले कुरा गर्दै गर्दा कुरा चाहिँ तपाईँको गरिपा हाल्यो कि भन्ने लाग्न सक्छ। हामी सभामुख महोदय, हामी त्यो नौनी सेवाबाट आएका होइनौँ, हामी चिल्लो दलेर आएका होइनौँ। हामी सङ्घर्ष, बलिदान र त्यागबाट हामी आएका हौँ।
सबभन्दा बढी राजस्व उठ्ने ठाउँमा त्यो वनको संरक्षणका लागि एक सुको चाहिँ बजेट छुट्याउनु भएन। त्यहाँ हरेक प्रकारका चराचुरुङ्गी जीव जन्तुहरू छन्। संसारभरिमा चिर परिचित ताल देख्नु भएन हाम्रो मन्त्रीज्यूले। रामसार सूचीमा, विश्व रामसार सूचीमा घोडाघोडी ताल सूचीकृत छ। संसार अमेरिकाको मान्छे, बेलायतको मान्छे, इङ्ल्यान्डको मान्छे, भारतको मान्छे, सबै सबैका मान्छे यहाँ नेपालमा एउटा सिमसार क्षेत्र, सिमसार ताल छ भनेर सबैले अवलोकन गरिरहेछन्। अरू देशले रुपियाँ दिइन सिमसारलाई, हाम्रो यहाँको सरकारले नदिने हो, कस्तो विडम्बना। अविलम्ब त्यो करेक्सन गरेर त्यो त्यहाँ हाल्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदीय दलका उपनेता अक्कलबहादुर रावलले दोस्रो पटक बजेट प्रदेशसभामा प्रस्तुत गरेकोमा आपत्ति जनाउँदै सुदूरपश्चिम प्रदेश सरकारले नेपालको इतिहासमा नयाँ राजनीतिक कोर्सका रूपमा बजेट ल्याएको आरोप लगाए। अहिले ल्याइएको बजेटलाई नेपालको संविधान र कुनै पनि ऐनले नचिन्ने बताए। सङ्घ संस्था र 25 लाखभन्दा कमको योजना नल्याउने भनिए पनि त्यस्ता योजनाको चाङ रहेको उनले बताए।
पहाडका कुना काप्चामा विकास गर्न कति पैसा लाग्छ? पहाडका कुना काप्चामा एउटा घर पुग्नका निम्ति 2-2 घन्टा पुग्नुपर्छ, त्यहाँ पनि विकास चाहिन्छ नागरिकलाई। अब हामीले बोल्नु पर्ने हुन्छ। कैलाली र कञ्चनपुरमा सबै सरकार यहीँकै हुने, पहाडमा बजेट चाहिँदैन, विकास चाहिँदैन, अनि मन्त्री भइसकेपछि आफ्नो क्षेत्र बाहेक अरू नहेर्ने, यो परम्पराले हामी कहाँ पुग्दैछौँ? त्यसैले हामी यो असफलताको भारी बोक्न तयार छैनौँ। त्यसैले गर्दा यो बजेट पूर्णतया गलत छ, यो बजेट प्रणाली पनि गलत छ, सिस्टम पनि गलत छ। त्यसैले गर्दा यसलाई नसुधारिकन हाम्रो प्रदेश पनि बच्दैन र सङ्घीयताको पनि रक्षा हुँदैन। त्यसको सिपाहीको नाताले म यो बजेटको पक्षमा बोल्न सक्ने स्थिति छैन। त्यसैले यी धेरै कुराहरू मैले राखेँ, यो सङ्घ संस्थाहरूका कुराहरू छन्। यी तपाईँहरूले हामीलाई किन ढाँट्नु भयो? हामीले पनि ल्याउँथ्यौँ त, हामीसँग पनि माग त थिए त भने। त्यसैले हामीलाई ढाँट्नुभयो तपाईँहरू। यो सरकार सुदूरपश्चिम प्रदेशको सरकार ढटुवा सरकार हो।
प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमका लागि 25 लाख रुपैयाँ भन्दा माथि सिलिङ कायम गरी बजेट विनियोजन गर्ने, 25 लाख रुपैयाँ भन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजना सहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्ने, व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर बजेट विनियोजन नगर्ने र सुदूरपश्चिम प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन नगरिने भन्दै 4 बुँदे अवधारणा पत्र सार्वजनिक गरेका छन्। तर 31 भदौमा प्रदेशसभामा पेश गरिएको बजेटमा 25 लाख रुपैयाँ भन्दा कमका योजना र सङ्घ संस्थाहरूलाई दिएका योजनाहरूको चाङ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।